हेलो साथीहरू, आज मैले यहाँ चाम्रे भातको रेसिपी लिएर आएकी छु। यो चाम्रे भात खाजाको रूपमा पनि खान सकिन्छ अनि यो चाम्रे पुसको 15 गते खाने चलन छ हाम्रो नेपाली समाजमा, तर हामीले जहिले खाँदा पनि हुन्छ आफूलाई खान मन लागेको बेला। अनि हजुरले फुल भिडियो वाच गर्नुभयो भने मैले कसरी बनाएकी छु यो चाम्रे भात भन्ने कुरा थाहा पाउनुहुनेछ। अब म भिडियो बनाउनतिर लाग्छु, हजुरहरूले हेर्दै गर्नुहोला। हेलो एभ्रिवान, नमस्कार। दिपा सिंह कुकिङ भिडियोमा हजुरहरूलाई स्वागत छ। आज मैले नेपाली खाजाको रूपमा खान सकिने चाम्रे भातको रेसिपी सेयर गर्दैछु। चाम्रे भात बनाउनको लागि मैले यहाँ चामललाई लिएकी छु अनि यहाँ मैले 1 कप चामललाई लिएकी छु। हजुरलाई जति आवश्यक पर्छ त्यति चामल ल्याउन सक्नुहुनेछ। अनि यहाँ मैले एउटा तेजपत्ता लिएकी छु, दुईटा फ्लेभरको लागि यो सुकमेल, दुईटा ल्वाङ, यो तेजपत्ताको यो स्टिक पनि लिएकी छु एउटा। अब यहाँ मैले यो चामललाई सफा गर्छु है त। चामललाई सफा गर्नको लागि यहाँ एउटा कटोरीको आवश्यक पर्छ, यसलाई म यता राखेँ। अब म यसमा यो चामललाई राखिदिन्छु। मैले चामल चाहिँ 1 कप लिएकी छु। यो चिया खाने कपको 1 कप। हजुरहरूको घरमा जुन भाँडो छ त्यही कपको नाप गर्न सक्नुहुन्छ, जुनै भाँडोको नाप गर्दा पनि हुन्छ। अब म यो चामललाई राम्रोसँग पखाल्छु। चामललाई मैले 2-3 पानी, हजुरहरूको घरमा जुन चामल छ त्यसले बनाउन सक्नुहुन्छ। खास गरी यो चाम्रे चाहिँ अनदी चामलको बनाइन्छ, तर अब अनदी चामल अहिले छैन। हजुरहरूको घरमा जुन चामल छ त्यसले बनाउन सक्नुहुन्छ। मैले चाहिँ यहाँ बासमती चामल लिएकी छु। अब यो पानीमा यो कटोरीमा राख्छु। अब फेरि अर्को पटक पनि पखाल्दैछु। चामल पखाल्दा अलि बिस्तारै पखाल्नुपर्छ है त, बेसरी मिच्नु पनि हुँदैन, फेरि चामल टुक्रिन्छ। अब म फेरि यो पानी यसैमा राख्छु। अब यो चामल पनि मैले 2 पटक पखालिसकेकी छु। अब म यसमा थोरै पानी राखेर एकैछिनमा भिजाउँछु। चाम्रे पकाउँदा धेरै बेरसम्म भिजाउनु पर्दैन, पकाउने टाइमसम्म थोरै एकैछिन भिजाउँछु। यहाँ यो चामललाई मैले धेरै बेर भिजाइन, यसको पानी सबै निकालेर ल्याइसकेकी छु। यहाँ मैले ग्यासमा कुकरलाई बसालिसकेकी छु चाम्रेलाई पकाउनको लागि। यो कुकर पनि तातिसकेको छ। अब म यसमा यो घिउलाई राखिदिन्छु। घिउमा बनाएको चाम्रे असाध्यै मिठो स्वादिलो हुन्छ। तेलमा पनि बनाउन सकिन्छ, तर तेलमा बनाएको राम्रो हुँदैन, घिउमा नै बनाउनु होला साथीहरू। यहाँ मैले 3 चम्चा घिउलाई राखेँ। अब यहाँ पनि घिउ राम्रोसँग तातिसकेको छ, पग्लिसकेको छ घिउ। अब म यसमा फ्लेभरको लागि एउटा तेजपत्तालाई राखिदिन्छु, त्यसपछि दुईटा सुकमेललाई राखिदिन्छु, एउटा तेजपत्ताको यो स्टिकलाई पनि राखिदिन्छु, त्यसपछि यसमा मैले दुईटा ल्वाङलाई पनि राखिदिन्छु। अब म चामललाई राखिदिन्छु यसमा। अब म यो चामललाई राम्रोसँग यसलाई भुट्छु। यसको पानी सुकुन्जेलसम्म 4-5 मिनट यसलाई चाहिँ लो टु मिडियम फ्लेममा बनाउनु पर्छ। अब यो चामल भुटेको पनि 4-5 मिनट भइसक्यो, एकदम राम्रोसँग भुटिसकेको छ। यसको पानी पनि सबै सुकिसकेको छ। अब म यसमा फ्लेभरको लागि भन्न आएँ, सरी, कलरको लागि थोरै बेसारलाई राखिदिन्छु। अघि नै घिउमा पुर्याउँदा पनि हुन्छ, ऐला राख्दा पनि हुन्छ। यसलाई पनि म राम्रोसँग चलाउँछु, भुट्छु यसैमा चामलमा। अब यो चामलमा बेसार पनि राम्रोसँग भुटिसकेको छ। अब यसमा मैले पानीलाई एड गरिदिन्छु। पानी अब हजुरले जुन कपबाट जुन भाँडोबाट नाप ल्याउनु भएको छ चामल, त्यही भाँडोदेखि पानी राख्न सक्नुहुन्छ। यसमा पानी राख्दा मैले चाहिँ आधा कप राखेकी छु। एक कपको 1 कप चामल ल्याएकी थिएँ। पानी चाहिँ धेरै नराख्नु होला, पानी धेरै राख्ने हो भने फेरि गिलो जाउलो जस्तो हुन्छ चाम्रे भात। म यसमा थोरै नुनलाई राखिदिन्छु। हजुरले चिनी पनि राख्न सक्नुहुन्छ, नुन पनि राख्न सक्नुहुन्छ। अब चिनी नुन दुइटै खान मन छैन भने यत्तिकै सादा नराखी पनि बनाउन सक्नुहुन्छ। अब म यसलाई एकपटक चलाइदिन्छु। अब म कुकरको यो ढकनीलाई लगाइदिन्छु। मैले जम्मा यसमा एक सिटी मात्रै आउन दिन्छु। लो टु मिडियम हाईमा मैले यसलाई सिटी लाउँदैछु। यहाँ एक सिटी पनि लागिसकेको छ। मैले अब ग्यासको फ्लेमलाई अफ गरिसकेँ। कुकर पनि सेलाइसकेको छ। यसलाई म अब खोलेर हेर्छु कस्तो भएको छ। एकदम राम्रो भएको छ यो चाम्रे भात। अब म यो एकचोटि चलाएर हजुरहरूलाई पनि देखाउँछु कस्तो भएको छ भन्ने कुरा। हेर्नु त साथीहरू, एक खाउँ खाउँ लाग्ने भएको छ। एकदम नरम चाम्रे भात भएको छ। पकाउने तरिका सबैको आफ्नो आफ्नो हुन्छ, फरक फरक। अब म यसलाई प्लेटमा राख्छु। अब म यहाँ यो चाम्रे भातलाई राख्दैछु। यहाँ चाम्रे भात खानको लागि पनि रेडी भइसक्यो। मैले यहाँ प्लेटमा सर्भ गरिसकेकी छु साथीहरू। मैले यहाँ आलुदमसँग सर्भ गरिसकेकी छु। अनि हजुरले यसरी एकचोटि यो रेसिपी ट्राई गर्नुहोला। यसरी बनाएको चाम्रे भात खाजाको रूपमा पनि खान सकिन्छ। नयाँ साथीहरू हुनुहुन्छ भने जोडिन पनि सक्नुहुनेछ। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न सक्नुहुनेछ साथीहरू। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ त्यो पनि सल्लाह सुझाव दिन सक्नुहुनेछ। अनि अहिलेसम्म मेरो भिडियो हेरेर मलाई साथ दिँदै आउनुभएकोमा सबैजनालाई thank you so much भन्न चाहन्छु। Have a nice day. आजको दिन सबैजनाको सुखमय बितोस्। बाई साथीहरू, सबैजनालाई बाई।